स्टकमा। रिटेलले माथि किन्छ, तल जम्मै किता उसलै दिन्छ क्या प्लेयरलाई, सक्दैन क्या होल्ड गर्न। रिटेल होलसेलले रिटेललाई दिन्छ अनि 50 रुपियाँ घटाइदिन्छ, फेरि त्यही 50 रुपियाँ तल फेरि होल ठुलोले सानोको लुट्छ, फेरि माथि लान्छ। सानोले कहिले कमाउन सक्दैन क्या प्लेयर भएको स्टकमा, असम्भव कुरा हो।
अनि फेरि यो लस लागेपछि लस लागेको लागै हुँदो रहेछ क्या तपाईँले भने जस्तो। अब त्यो अहिले गुफलमा भन्नुभयो।
अब त्यो गुफल देख्नु भएन, कमाए हो। अब चलाक चलाक दुई तिनजनाले 8-10 जनाले कमाउँछ हेर्नुहोस्, 90 जना गुफलमा गुमा हुन्। इभन गुफल त 500बाट बढेको हो नि त, अहिले पनि 750मा छ, कसरी घाटामा गयो त? त्यो -10 +10को खेलले घाटामा जान्छन् क्या। किनेछ तल बेचेछ, चक्रव्यूहमा घाटा।
हो, त्यो।
पोजिसनल ट्रेड लिनेलाई त गुफलमा कहाँ घाटा छ त, अझ नै फाइदामा छ होइन?
हो।
ऊ त होल्ड गरेर बस्छ नि, पोजिसनली त होल्डमै छ।
अनि बढाउने,
500 या 600 गुफल मानौँ 600को ब्रेकआउटमा इन्ट्री लिनेलाई पनि फाइदा छ नि, छैन?
अनि पर्सेन्टेज बढाउने सर्किटमा।
उसलाई त पोजिसनल ट्रेड लियो नि त, उसले 6 महिना होल्ड गर्छ, चाहे त्यो -10 हान +10 हान, उसलाई फरकै परेन नि त। लङ टाइम फ्रेमको ब्रेकआउटमा इन्ट्री गरेर लङ टाइम ब्रेकडाउनमै एक्जिट हान्ने हो नि त उनीहरूले त।
यस्तो रहेछ क्या सर। त्यो अग्रवाल सरले भन्छ नि तपाईँको भोक कत्रो छ भन्नुहुन्छ नि, त्यस्तै हो। 600मा किन्यो अनि फेरि सर्किट हान्यो अनि 800मा थप्यो क्या फेरि, अनि त्यसरी चाहिँ मान्छे डुब्दो रहेछ क्या।
थप अब पोजिसनल ट्रेड यस्तो स्क्रिप्टमा अब तपाईँ जस्तै इन्भेस्टर हो, राम्रो कम्पनी छ, डाउन ट्रेन्डमा छ, माथि जान मानिरहेको छैन, तपाईँ अलिअलि किन्नुहुन्छ। राम्रो कम्पनीले एउटा ट्रेन्ड चेन्ज गर्यो भने त्यस्तो कम्पनीमा मान्छे थप्छ क्या। यस्तोमा के हुन्छ भने कि पोजिसन बनाउँछ लो लोमा, एक लेभलको ब्रेकआउटमा पहिलो ब्रेकआउटमा थप्छ, त्यसपछि चुपचाप बस्छ क्या। ट्रेड हान्नेले त हान्छ हेर्नुहोस्, कसैलाई ब्याज निकाल्नु पर्ने होला, 800मा गुफल किन्छु, 900मा त्यही अग्रवाललाई भिडाइदिन्छु, अनि त्यो पैसाले ब्याज तिर्छु भन्ने मान्छेलाई अनि त्यो मान्छेले अग्रवालबाट पैसा लुट्न सक्ला? अनि त्यस्तो मान्छे बढी एक्टिभ हुन्छ क्या। त्यस्तो मान्छेलाई त उल्टै उतान पारिदिन्छ प्लेयरले।
बुढालाई टोपी लाउन त धेरै लाउन छुटिरहेछ।
100 रुपियाँ 150 रुपियाँ खाने मान्छे बढी एक्टिभ हुन्छ क्या माथिल्लो प्राइजमा। डबल खान्छु भन्ने मान्छे त पोजिसन बनाउने हो नि त, एउटा लेभल पछि 10-15% या 20% माथि सस्टेन भएपछि पोजिसन बनाइहाल्छ उसले त। मानव नेपाल फाइनेन्समा इन्ट्री बनाउने मान्छेले त्यो 200को लोमा नबनाए पनि 300 माथिपट्टि सस्टेन भएपछि बनाउनेको पनि कति कति गुणा भयो हेर्नु न। मानव उसले 200मा नेपाल फाइनेन्स किनेन अरे, लो त 200 हो नेपाल फाइनेन्सको, तर 300 माथि माथि सस्टेन भयो अरे मन्थली टाइम फ्रेममा, ठुलो टाइम फ्रेममा भने त्यहाँ पोजिसन बनाउन त सक्यो नि। त्यो चाहे जस्तो सुकै स्टकमा, हाइड्रोमा पनि त्यही भएको छ हेर्नु, सबै हाइड्रोमा नि यस्तै फाइनेन्स जस्तै हाइड्रो, पत्रु हाइड्रो हुन् या राम्रो हाइड्रो हुन् जसको लो क्याप थियो, त्यहाँ पनि मन्थली पोजिसन बनेको छ क्या। 300 भन्दा तल नझर्नुको रिजन त्यही त हो नि त, पोजिसनली मान्छे बसेका छन्, होल्ड गरिरहेछन्। त्यही भएर 600 700 800 900 पुग्यो अब ती हाइड्रोहरू। सेम फाइनेन्स जस्तै चार्ट छ तिनीहरूको पनि। मेबी केही राम्रै हुन्छ होला फ्युचरमा, 2200-2400 कट्छ होला भनेर त मान्छे केही न केही गरेर हो। त्यसै अहिले त जति खेला गरे पनि फाइनेन्सको कित्ता होस् हाइड्रोको कित्ता होस् बिक्दैन के सबै कित्ता चाहिँ।
अनि फेरि अहिले यस्तो नि देखिन्छ, अब जस्तो अहिले पोजिटिभ सर्किट लागेको छ, अनि त्यसपछि अब यो 2-3 दिनको छुट्टीमा अब धेरै विज्ञापन नि हुँदो रहेछ क्या। अब यो चार्टमा त्यो हरियो बसिरहेको हुन्छ, 5% बढिरहेको हुन्छ।
विज्ञापन गरे पनि बिक्ने वाला छैन कि यो बेला त्यति धेरै कित्ता।
होइन क्या मतलब भन्नु खोजेको।
तपाईँको 3 स्टार 300बाट 600 लगेको थियो नि होइन, बिक्यो त कित्ता? बिकेन नि त्यो बेला त। आजभोलि त बिक्दैछ नि मजाले, फ्युचरमा बिक्छ कि अहिले नबिके पनि। पोजिसनली होल्डमा जान्छ, केही अरू अरू कुरा हुन्छ, त्यो बेला प्राइस कम्पेयर गर्दा सस्तो लाग्न सक्छ, जस्तै लागेको छ, जबकि त्यो 250मा महँगो लाग्थ्यो मान्छेलाई होइन। त्यस्तो तरिकाले बिक्छ नि फ्युचरमा, अहिले नबिके पनि। मानौँ भोलिको दिन ब्याङ्क सबै महँगो भइदियो अरे, मानौँ ब्याङ्क 250 300 पुगिदियो भने त फाइनेन्स 1000 नै सस्तो भन्छन् के, ब्याङ्क 300 पुगिदियो भने त्यस्तो हुन्छ कि। अब अरू सेक्टरहरू पनि अब बिस्तारै माथि टिक्यो भने कम्पेरिटिभली मान्छे चक्रव्यूहमा पर्छ। यो सस्तो यो सस्तो भनेर हेर्नु न अझ क्लब हाउसमा कस्तो कुरा हुन्छ, 600को हाइड्रो नि यो राम्रो छ है, 1500 उड्छ है भन्छन्, भन्दैनन्। तर त्यो बेला 200 250 300 हुँदा कसैले कुरा गर्दैन।
हो, सही हो। ठ्याक्क अगाडि हेर्नु त, यो 6-7 महिना अगाडि
जान्छ जान्छ, सुपर माथि जान्छ 1500।
हो,
यो कति चलेको थियो यो होटेलहरू क्या, खै त अहिले होटेलको नाम अनि।
त्यो नामोनिशान हरायो। अब तपाईँको मन्दाकिनी हाइड्रो 250मा सिक्लेस 300 हुँदा हामी गफ चाहिँ गर्थ्यौँ नि, तर त्यो गफ गर्दा त्यो बेला माथि जाने एउटा त्यो हुन्छ नि, त्यो म्याप थिएन नि त। अब अहिले बनाइदियो हेर्नुहोस्, किन भगवती, मान्डु, कुथेली यिनीहरू माथि देखिया छन्, त्यसले एउटा बाटो खुलाइदियो नि त। अब जुन बेला हामी कुरा गर्दा त्यो बेला सबै हाइड्रो सस्तो थियो हेर्नुहोस्, अब त्यो बेला बोलेर पनि काम छैन, मान्छेलाई विश्वास नै लाग्दैन। यस्तै यस्तै चक्रव्यूह बनाएर त तपाईँले ठुलाले बुलमा पनि कमाउने यिनीहरूले नै हुन्, चाहे बुल आओस् बियर आओस्।
पोजिटिभ सर, यो जस्तो यो बुलको अब फेज पनि भयो, बुल पनि भयो, बुलमा चाहिँ तपाईँको 10%बाट माथि बढ्न लागेपछि मान्छेको एट्र्याक्सन त्यता जाँदो रहेछ, त्यतिखेर किन्नु चाहिँ खासै गलत होइन रहेछ जस्तो लाग्यो है। अब कति पर्सेन्ट बढ्छ त्यो थाहा नहुने रहेछ, त्यो नबढेकोलाई किन्दाखेरि वेट कति गर्ने, कति महिनासम्म गर्ने है, अनि त्यो भएर अलिक बढेपछि किन्दाखेरि त्यति ऊ चाहिँ होइन है कि के हो यो एग्रेसिभ हो कि के हो यो?
बढेर टिक्यो भने जस्तै तपाईँको ब्याङ्किङ सेक्टर 30% बढेर टिक्यो भने त्यसपछि किन्नेले कमाउन सक्छ क्या। हुन चाहिँ अब तपाईँको लोमा किनेर 30% बढ्यो, पोजिसनल ट्रेड लियो छुट्टै हो, तर धेरै ठुलो पैसा ब्याङ्कमा कहिले छिर्छ भने जब 20-30% माथि टिकेर टिक्न सक्ने बन्नु पर्यो नि त। अब अहिले त स्टिल त्यस्तो भएको छ।
यस अगाडिको यो 10-20% ब्याङ्किङ बढाइमा पनि मान्छे फस्यो होला है।
अरू ब्याङ्क त जहिले नि 30% 20% बढेकै छ, टिकेको छैन नि त। जस्तै हाइड्रोहरू फाइनेन्सहरू पनि बढेर नटिकेको धेरै भयो हो नि त। पहिले नि हुन्थ्यो, यस्तै हुन्थ्यो ब्याङ्क जस्तै, तर अहिले अहिले आएर यिनीहरू टिक्यो क्या, धेरै सेक्टरहरू बढेर माथि टिक्यो, फेरि अझ नयाँ हाईतिर हिँडिदियो नि त। त्यस्तो अरू सेक्टरमा देखिया छैन। जुन दिन देखिन्छ फेरि मान्छे त्योभन्दा माथि उफ्रेर किन्न आइरहेको हुन्छन्, ए ब्याङ्क सस्तो छ भन्छन्। फेरि त्यो बेला हाइड्रो 1500 छ, ब्याङ्क 500 हाल्दा पनि के हुन्न भन्छ, तर आखिर ब्याङ्क 500 हाल्नु पनि त डुब्नै हो नि। रिटर्नको आधारमा त चाहे जुनसुकै सेक्टर होस् ओभर प्राइस त हुन्छ नि, चाहे ब्याङ्कै किन नहोस् चाहे माइक्रै किन नहोस्। जस्तै माइक्रो अहिले ओभर प्राइस छ नि, तर होइन यो त माइक्रो हो, राम्रो हो, फाइनेन्स चाहिँ पत्रु हो, माइक्रो चाहिँ 3000 हाल्दा नि केही हुन्न भन्छन् नि त यहाँ त विज्ञहरू, होइन? फन्डामेन्टल भन्दैमा पनि हुन्न नि त, प्राइस त सबैको ओभर प्राइस हुन्छ नि।
अब यस्तो के अरे आम मास जता जान्छ त्यतै जानुपर्ने रहेछ क्या। पहिला एनपिएल खराब भएको कसैले छुँदैन थियो, हेर्दैन थियो होइन, अब त्यही एनपिएल भएको सर्किट हानेको हाने छ 8 9 10 भएको।
अहिले हेर्नु त्यो फाइनेन्स भन्दा खतरा ट्रेन्ड माइक्रो फाइनेन्समै हो नि त। अब फाइनेन्स चाहिँ कस्तो भयो भने फाइनेन्सको लङ टाइम फ्रेममा राम्रो बनेछ क्या माइक्रो भन्दा पनि, त्यो भएर माथि होल्ड पनि भयो अनि सबै स्क्रिप्ट चलिरहेछन् नि त। अब एउटा दुइटा बाँकी छन्। अब माइक्रोको त फेरि त्यो लङ टाइम फ्रेममा फाइनेन्स जस्तो चार्ट बने फेरि कति पुग्ला, त्यो त अझ डेन्जर हुन्छ, त्यस्तो सोच्नु पनि डर लाग्छ हो। यो त तपाईँको सर्ट टाइम फ्रेममै यस्तो खेल भएको छ माइक्रो, लङ टाइम फ्रेममा के गर्ने हुन् यदि यसो यसो भइदियो भने,
अनि फेरि राम्रो माइक्रो बढेको छैनन्, अब त्यो राम्रोलाई पनि ड्रम गर्छन् होला नि त, त्यो माथि गएको प्राइस यता ल्याएर।
राम्रो कन्डिसन आयो भने त्यसपछि अनि यिनीहरूले मिड क्याप हाई क्याप सब चलाउँछन् नि त। ब्याङ्क पनि कसले चलायो त त्यो बेला? आखिर यही फाइनेन्स उडाउनेहरू पनि त ब्याङ्कमा छिरेका हुन् नि, लो क्याप मिड क्यापमा होइन? यताको किता उता भिडा
तर बुढो त छिर्दैन जस्तो लाग्छ। यो डेभलपमेन्टमा त छिरेको रे एक दुई दिन अलि त्यति।
किन छिरेनन् हो? एचआइडिसिएलमा छिरे रे, निफ्रामा छिरे मान्छे, त्यो 200 300बाट 700 त्यसै त गएनन् नि, सबमा छिरे हुन्। मिड क्याप हाई क्याप सबमै फाइदा उठाउँछन् कि, नउठाउने भन्ने हुँदैन। एकतिरबाट एकतिर पैसा आउनु पर्यो नि त उनीहरूको हातमा। जस्तै लो क्याप उडाए, लो क्यापबाट पैसा उनीहरूको हातमा आयो, कित्ता रिटेलकोमा भिड्यो भने फेरि मिड क्याप चलाउँछन्, मिड क्यापको कित्ता आएर फेरि त्यो भिडाउन सक्यो भने हाई क्यापतिर छिर्यो। रिटेल त के गर्छ भने जुन उड्यो उतै भाग्ने हो नि त। ब्याङ्क बेच्छ, डेभलपमेन्ट बेच्छ, सबै म्याक्सिममले फाइनेन्स होल्ड गर्छ, फाइनेन्स माइक्रो फाइनेन्स। जब सबैको हातमा फाइनेन्स माइक्रो फाइनेन्स भरिन्छ कित्ता, अनि अर्को सेक्टर उडाउँछन् यिनीहरूले। अस्ति अस्ति देख्नु होइन, माइक्रो फाइनेन्स लगभग लगभग मान्छेसँग छँदै छैन जस्तो भइसक्यो थियो। 600 700मा 700मा सर्किट लगाउँदा किन्ने मान्छे हुँदैन थियो, सेलरै सेलरको भिड हुन्थ्यो त होइन।
सर यो
अनि त्यो सेलरको कित्ता कसले खाइरहेको थियो त? 700मा माइक्रो फाइनेन्स यसरी आउँथे बेच्नलाई हेर्नुहोस्। अब त्यो कसले बेच्यो होला त? रिटेलले त फाल्यो होला चाँडै।
तपाईँको त्यो सपोर्ट माइक्रो फाइनेन्समा 200-300 किता हुन्थ्यो, त्यो 1100मा बाट 1200मा किन्यो भने फेरि 1000 900मा आउँथ्यो। जम्मा 4 लाख किताको अहिले 1700-1800 पुगिसकेको छ।
एउटा दुइटा सर्किट लाग्यो भने त बेच्छन् नि रिटेलले सुरु सुरुमा चाहिँ।
पोजिटिभ सर, यो ब्याङ्क यो डेभलपमेन्ट ब्याङ्कहरू छ नि।
अब अहिले तपाईँको अहिले जस्तै ब्याङ्किङमा कसैले किनिरह होला मानौँ, तर अस्ति 30% बेच्ने तपाईँ हामी पनि त बेच्नेवाला हो नि होइन, झर्छ भनेर सुरु सुरुमा सबैले बेच्छ नि त ट्रेन्ड क्लियर नहुँदासम्म।
त्यही त।
अब मानव माथि टिक्यो भने ब्याङ्क दुई 30% माथि माथि टिक्यो भने अनि के गर्ने त?
त्यही त।
अनि के ट्रेडै नगर्ने त माथि माथि चल्नलाई मान्छे?
अनि सबैले थोर हुन्छ, झन् थप्दै जान्छन्।
त्यो त भइहाल्छ। अब जस्तै माइक्रो फाइनेन्स झर्दै झरेन रे, 500मै किन्छु भन्ने मान्छेले नि 700 800मा किन्न आए नि, ट्रेड गर्न थाले।
अनि फेरि यो ट्रेडर भएर पनि कम्पनी बढिदिने रहेछ क्या तपाईँको। अब ऊ निस्किने हो, उसलाई त्यो फन्डामेन्टल भयो नि नभए नि म पर्सि निस्किहाल्ने हो, दुई दिनमा कति चाहिँ घट्ला भन्ने हिसाबले उसले त्यो गर्दो रहेछ। नभएदेखि त्यो कारोबार नहुने, एकदम कम कारोबार हुने पनि यो ट्रेडरले गर्दा चाहिँ त्यता चाहिँ अलिक प्लस पोइन्ट चाहिँ हुँदो रहेछ नि सर।
हुन्छ, अब तपाईँको के के खेल हुन्छ हेर्नुहोस् यहाँ। फाइनेन्समा चाहिँ सकेनन्, तर हाइड्रोमा त्यस्तो धेरै भयो नि त। जस्तै एउटा कुनै प्लेयरले 3 लाख कित्ता डम्प हान्यो, अर्कोले 4 लाख उठाएर अझ माथि उडायो नि, उडाएनन् त? फाइनेन्समा त्यस्तो देखिया छैन क्या। फाइनेन्स अब के थाहा, यो म्याक्सिमम् एउटै मान्छेको कन्ट्रोलमा भएर हुनसक्छ त्यस्तो। हाइड्रो चाहिँ एउटै मान्छेको कन्ट्रोलमा छैन नि त, अरू अरू मान्छे छिर्दिन्छ हेर्नुहोस्।
पोजिटिभ सर, यो जुन यो डेभलपमेन्ट र कमर्सियल ब्याङ्क छ, यिनीहरू तिन गुणा जस्तो 501मा चलेको 1500 त 1500मा पुग्ला त पुग्दैन होला है? डबलसम्म होला है सबै हुँदाखेरि, राम्रोसँग बोलायो भने होइन?
राम्रोसँग बुलायो भने त अब केही नै हुनसक्छ क्या बुलमा त।
जस्तो 500को 1500 त हुँदैन होला, 400को 1200 त अलिक कमै नहोला कि 800-900 जति होला। अनि यो सानो बरु 200-300का 400-500 600-700 होला, त्यति नै होला कि। अब यिनीहरूले धेरै क्यापिटल बढाएको बढाइ गर्छ, अनि त्यसपछि क्यापिटल पनि अब एक किताबाट 10 रुपियाँ दिन्छ, 10 रुपियाँले उता सेयरै दिन्छ एक किता, अनि त्यो क्यापिटल बढेको बढे गर्छ, कमाइ चाहिँ 10 रुपियाँ। जस तपाईँको अब यो सिआइटीमा पनि अब उसको 15 रुपियाँ हो नि त, अब 2000मा किनेर 15 रुपियाँ कमाएको हो नि खास त होइन। अब त बोनस सेयर देखेर पो लोभ लागेको त, अब त्यो बोनस सेयरको पनि एउटा सीमासम्म मात्रै भ्यालु हुँदो रहेछ क्या, होइन त?
यो सेयर प्राइस भन्ने चिज के हो भने नोसनल भन्छ नि, त्यो एक्चुअलमा भ्याल्यु होइन हेर्नुहोस्। अब त्यो खेल्दै खेल्दै गयो भने कतै नै पुग्न सक्छ क्या प्राइस। तर जब त्यसलाई भन्छन् नि क्यास इन क्यास गर्न थाल्यो भने त्यसको भ्याल्यु आधीभन्दा तल आउँछ कि, किनभने त्यो त्यत्रो पैसा नि हुँदैन मान्छेसँग। अब कहिलेकाहीँ के हुन्छ कि मान्छेसँग भएको पावरभन्दा पनि तल बस्न सक्छ नि त। त्यस्तो नि हुन्छ हेर्नु बजारमा कहिलेकाहीँ। हाम्रो बजारमा त त्यस्तो कमै देखिएको छ, पहिले पहिलेको बियरमा चाहिँ भए हो त्यस्तो। यहाँ पनि तपाईँको रिटर्नभन्दा पनि मुनि गयो नि त तपाईँको सेयर प्राइसहरू। जस्तै 10-12 रुपियाँ कमाउने सेयरहरू पनि 100 मुनि गए। त्यो भनेको त तपाईँको एक्चुअल भ्यालुएसनभन्दा पनि मुनि गयो नि त त्यो त। त्यस्तो त्यस्तो केस आयो भने त्यो बेला नसोचेको बुल आउँछ क्या, त्यो 8 गुणा 10 गुणा हुन्छ नि त्यस्तो बेला। यो अहिले त्यो तपाईँको इन्डियन मार्केटमा त्यही भयो क्या, रिटर्न 20-30 रुपियाँ कमाउने हेर्नुहोस्, अनि 100 रुपियाँभन्दा मुनि मुनि प्राइस यस्तो बसेको थियो। अनि इन्डेक्स बढेन तर स्टकहरू 10-15 गुणा भयो, इन्डेक्स चाहिँ डबल पनि भएको छैन। त्यस्ता त्यस्ता स्टकहरू दसौँ गुणा हुन सक्छन् कि।
अब इन्डियन मार्केटमा त उनीहरूको ग्रोथ पनि छ नि त होइन सर?
अब तपाईँको त्यो बेला फाइनेन्स 100 रुपियाँ तल थियो नि, त्यो बेला फाइनेन्स 100 रुपियाँ तल गएको थियो, तर फाइनेन्स धेरै फाइनेन्सको त इन्कम देखियो नि बुलमा होइन, 40 रुपियाँ 50 रुपियाँ 30 रुपियाँ इपिएस होइन।
कम्पनीको ग्रोथ छ नि त होइन इन्डियन मार्केटमा त?
त्यो बेला हेर्नु ठ्याक्कै त्यो बेला सबै मिलाएर सबै मिलेको हुन्छ कि कहानी बुलमा। बुल आउने बेलामा रिटर्न बढेकै हुन्छ कि, यस्तै रिटर्नले बुल आउँदै आउँदैन।
प्राइसहरू चाहिँ माथि माथि बसाउन सक्छ तर बुल चाहिँ आउँदैन।
त्यो बुलमा त्यो हाइड्रोको हेर्नु न कति पोजिटिभ कुरा आउँथ्यो। लङ टाइम इन्भेस्टिङ, यत्रो इन्भेस्टिङ गरेपछि सधैँलाई हुन्छ होइन। हाइड्रो भनेको सधैँलाई हुने चिज हो भनेर पोजिटिभ बाहेक केही पनि थिएन त।
तर पैसा त हो नि होइन गुरु सर? जस्तै मानव हाइड्रोमा कसैले 100 लगानी गरेको थियो, 10 साल 15 साल त्यसको पैसा त्यहाँ फस्यो मानौ, inflation time value of money हेर्दा त्यो पैसा जसले 100 लगाएको थियो त्यो 1000 हो नि त एक्चुअलमा। त्यो ठाउँमा पुगाइदियो हो क्या बजारले।
हो।
त्यो मान्छेले हजारमा बेच्यो जुन जुनले भन्यो भने उसलाई पनि धेरै फाइदा चाहिँ भएन हेर्नुहोस्। तर उसको जुन इन्भेस्टमेन्ट मानव खरानी भएको थियो उसले त्यो पुरै प्रफिट निकाल्यो के। एउटा बुलमा बुलले गर्ने त्यही हो हेर्नुहोस्। बुलमा पहिले तपाईँको पैसालाई डिभ्याल्यु गर्छ, खत्तम बनाइदिन्छ, अनि तपाईँको साउ निकालेर दिइदिन्छ क्या। अब जुन मान्छेले सही इन्ट्री सही एक्जिट बनाउँछ उनीहरूले चाहिँ सबै पैसा लग्छ क्या बजारको। धेरै मान्छेको के हुन्छ भने पहिले बियरले त्यसको पैसा सकाप बनाउँछ, अनि टाइम भ्याल्यु अफ मनी र इन्फ्लेसनमा जुन एडजस्ट हुने कुराहरू ठ्याक्कै त्यति पैसा दिने हो नि त। साउ ब्याज निस्किने हो बस। धेरै मान्छेको साउ ब्याज मात्रै आउने हो बुलै आए पनि।
अब अहिले एउटा सानो न्युज आउँदा नि मान्छे तर्सिरहेको हुन्छ। त्यो बुलमा यस्तो न्युज चाहिँ कहाँ पचाउँछ कहाँ पचाउँछ क्या, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने हो।
अब अहिले जस्तै मानौँ यहाँबाट 100 150को मानौँ ब्याङ्कै छ, मानौँ 500 पुगे पनि त्यो मान्छेलाई फाइदा होइन के। त्यो साउ र ब्याज मात्रै आयो। अब जुन जुन मान्छेहरू 150 200 250 ट्रेन्ड माथि माथि छिरे अनि मुभरहरू हुन्छ उनीहरू चाहिँ त्यो जुन 5 सालमा बढ्नुपर्ने 6 महिनामा बढाएर 6 महिनामा फाइदा निकालेर निस्किदिन्छ नि त बिग मनीहरू त। बिग मनी त त्यही त गर्ने हो हेर्नु। तपाईँको त्यो बिग मनीमा इभन ब्याङ्कहरूले
एउटा ब्याङ्क 12 वर्ष भयो एउटा ब्याङ्क, अब घाटा चाहिँ छैन होइन, एभरेजिङ गर्दा गर्दै त्यो ब्याङ्क कहिले बेच्न नि मन लागेन। त्यो हेर्नु त अहिले त्यो उसहरू मूल्य वृद्धिहरू इन्फ्लेसन कटाएको भए मान्छेलाई घाटा छ नि त। अब बुलै आयो भने नि मलाई त्यस्तो फाइदा हुन्न क्या, 5-6 गुणा भए पनि क्या।
छ घाटा हुँदैन।
12 वर्ष भने धेरै टाइम हो त।
इन्स्टिट्युसनले पोजिसन बनाउँछ नि होइन गुरु सर? तपाईँको जस्तै यत्रो इन्सुरेन्सहरूसँग फन्ड छ, ब्याङ्कले पनि जब यो सबै चिज पोजिटिभ भयो भने ब्याङ्क लोमा किन्दैन क्या।
हो।
ब्याङ्कहरूले सेयर कहाँ किनिदिन्छ भने जस्तै दुई अलि माथि नै किनेर माथि नै बेचिदिन्छ के 6 महिनाभित्रमै। त्यो इपिएसहरू ब्याङ्कले होइन, ब्याङ्क फाइनेन्स सबैले ट्रेड गर्यो भने नि त्यो बेला होइन, सबले पैसा छाप्यो भने नि त्यो बेला।
हो।
उनीहरूले के गर्यो त्यो ट्रेन्डको त्यही गर्न दियो भन्दैछ क्या ब्याङ्कहरू राष्ट्र ब्याङ्कलाई हामीलाई लङ टर्म होइन इन्भेस्टिङ होइन सर्ट टर्म ट्रेड गर्न दियो भनिरह हो नि त। सर्ट टर्म ट्रेड गर्न दियो भने यिनीहरू हुन् कि बुल ल्याउने भनेको इन्स्टिट्युसनहरू हो। तपाईँ हामीको हातबाट बुल आउँदै आउँदैन, न अग्रवालको हातबाट आउँछ हेर्नुहोस्, न तपाईँको निर्मल प्रधानको हातबाट आउँछ। बुल आउने भनेको इन्स्टिट्युसनलबाट हो।
अग्रवाल त नेभर, उनीहरूको हातबाट बोलाउने भनेको त्यही एउटा स्टकमा चाहिँ आउने हो।
स्टकमा खेलेर आफ्नो फाइदा लिने हो।
हो। अब सक्दैन त्यति नै हो त अनि।
रियल बुल आउनलाई त इन्स्टिट्युसनले ट्रेड गर्नुपर्छ र यस्तो स्पिडले बढ्छ। इन्स्टिट्युसनमा भिडन्त हुन्छ नि। अब कुनै इन्स्टिट्युसनले सायद बुलमा नकमाउनु पनि सक्छ। 12वटा जस्तै ब्याङ्क छन् 19वटा, 10वटाले कमाउन सक्छ, मानव 8-9वटा डुब्न नि त सक्छ। राष्ट्र ब्याङ्कलाई त्यो चिन्ता पनि हो नि त। अघिल्लो बुलमा जम्मै ब्याङ्कहरूले ट्रेड गरेर कमाउन कहाँ सक्यो र? सकेन नि। सबैले त कहाँ सक्यो धेरै।
यो फाइनेन्स बढे जसरी ब्याङ्क बढ्न पर्यो भने थोरैमा नै 40-50 अरब आउनुपर्छ भोल्युम। पछि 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 कहाँ आउँछ त्यत्रो भोल्युम अनि कहिले, होइन?
हो, धेरै आउँछ। अब यो लोमा त त्यति मान्छेले बेच्दैन नि। तपाईँ चाहे 20% बढाए पनि ब्याङ्कमा भोल्युम आउँदैन यस्तै बेला। जब ब्याङ्क 60-70% बढ्छ नि अनि आउँछ ब्याङ्कमा कित्ताहरू 10-10 लाख 15-15 लाख। अहिले त तपाईँको जति बढाए पनि ब्याङ्कमा बेच्ने मान्छे नि आउँदैन त्यति। अब किन्ने मान्छे आउनलाई
अनि अब 50-60 अरब आउनलाई त अब त्यो इन्स्टिट्युसन नभइकन त कहाँ आउँछ 50-60 अरब भोल्युम अनि।
आउँदैन। पहिलेको 20 अरब भन्नु अबको 40-50 अरब आउने भनेको इन्स्टिट्युसन नआइकन आउँदैन। अब अघिल्लो बुलभन्दा त एटलिस्ट डबल त आउँछ नि, मिनिमम भयो भने डबल त आउनै पर्यो।
22 अरब छ होइन, सबभन्दा हाई भएको है 3200मा त्यो 22 अरब छ क्या है।
अब इन्स्टिट्युसनलाई ट्रेड गर्न दिनु भनेकै बुल हो। तबसम्म बुल भने यो 2200-2500 पनि सपनै हो क्या। के रिटर्न नै खतरा हुनु पर्यो। अब त्यसै रिटर्न हुनलाई इकोनोमिक एक्टिभिटी बढ्नुपर्छ अनि धेरै क्रान्ति आउनु पर्यो देशमा। अनि मान्छेलाई सेयर लङ टर्म इन्भेस्टमेन्ट हो भनेर सबैले सेयर किन्न किन्न सुरु गर्नु पर्यो। जस्तै फिक्स डिपोजिट राख्छ नि, फिक्स डिपोजिट हेर्नु न, 50 कतिको कतिको छ फिक्स डिपोजिट, त्यही हेर्नु न। त्यो फिक्स डिपोजिटको मानौँ 20 to 30% पनि जनताले इन्भेस्टमेन्ट भन्ने चिज नै हुन्छ भन्नेतिर गयो भने अनि त्यो लङ टर्म बुल आउन सक्छ। हाम्रोमा चाहिँ त्यो विश्वास अझै नि कसैलाई छैन। हेर्नुहोस्, आइपिओ पऱ्यो भने 1000 पुग्यो भने फाल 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 सबले फालिहाल्छ। हेर्नुहोस्, आइपिओसम्म होल्ड गर्दैन कसैले। इन्भेस्टमेन्ट त छँदै छैन, जिरो भइसक्यो। त्यही पुरानाहरूले गर्छ होला। त्यो नयाँ 50-60 लाख आयो भन्नु त खालि कुरा मात्रै हो। त्यत्रो इन्भेस्टर आइदिएको भए यहाँ कित्ता सर्टेज हुन्थ्यो होला बजारमा।
अस्ति कसले हो कुरा गरेको थियो कि यो एग्रिकल्चर भनेर होइन, एग्रिकल्चर भनेको लगभग 80% छ खै त। अब एग्रिकल्चरको कुनै कम्पनीहरू नै छैन। अब हाम्रो अर्थतन्त्रै अब अहिले पनि एग्रिकल्चरमै छ त।
छैन।
त्यस्तो त्यस्तो सेक्टरमा अब
इन कम्पनीले रेगुलर ग्रोथ गर्नु पर्यो। जनतालाई पनि यो फिक्स डिपोजिट भनेको बेकार हो, योभन्दा त सेयरमा चाहिँ वर्ष वर्ष 15-20% आउँछ भन्ने फिलिङ आउनु पर्यो कि। यो होइन कि यो कित्ता 3 गुणा हुन्छ, डबल हुन्छ, यो बुलमा 10 गुणा बनाउने अनि टोपी लगाइदिने, यो सिस्टम भन्दा पनि नयाँ सिस्टम जाग्नु पर्यो कि जनतामा त्यो फिलिङ आउनु पर्यो कि हरेक वर्ष 15-20
मलाई चाहिँ यो कम्पाउन्डिङमा 20% भए पुग्ने हो। 20% नै कमाउन सकिन्न अब कम्पाउन्डिङमा।
15-20%को एनुअल रिटर्न यता आउँछ है भन्ने चाहिँ बन्यो भने चाहिँ लङ टर्म बुल सुरु हुन्छ क्या फेरि।
सेयर मार्केटमा लासी कम्पाउन्डिङ 20% चाहिँ आउनै पर्छ नि त, होइन सर?
एटलिस्ट 15-16 त आउनु पऱ्यो नि मिनिमम। जस्तै छानेर किता छानेर कम्पनी किन्नेलाई पनि एटलिस्ट जान्नेहरूलाई नि आउनु पऱ्यो नि त। यहाँ त जति जान्नेले पनि 15-20% रिटर्न निकाल्न सकेको छैन क्या इन्भेस्टरले, चाहे जति जान्ने होस् जेसुकै होस्। त्यही भएर त म्युचुअल फन्ड बिक्दैन नि त। अब हामी म्युचुअल फन्डले बेकार गर्यो भन्छ, तर म्युचुअल फन्ड त टोटल्ली कम्पनीहरूको अर्निङ आधारमा मात्रै चल्ने हो म्युचुअल फन्डको पनि पर्फर्मेन्स। अहिले त उल्टा म्युचुअल फन्ड उल्टा घाटा खान्छन्।
म्युचुअल फन्डको त मोडेलै भएन क्या। म्युचुअल फन्ड जस्तो नाकामी चिज जस्तो पनि लागेन मलाई।
उल्टा उल्टा म्युचुअल फन्डको दुरुपयोग भएर झन् कित्ता भिडाइदिने काम गरिदिन्छन् झन्। त्यो कित्ता भिडाए पनि त्यसमा रिटर्न भयो भने त कहाँ घाटा हुन्छ र, हुँदैन नि।
अब हामीले चाहिँ म्युचुअल फन्डमा पैसा लगाउने 100 रुपियाँ दिएर चाहिँ 98 रुपियाँ लगानी गर्छ उनीहरूले होइन, 2 रुपियाँ अब खर्च राख्छ। त्यो म्युचुअल फन्डले फेरि अर्को म्युचुअल फन्डको सेयर किनिदिन्छ के।
अनि रिटर्न पनि छैन।
तिनीहरू त जान्ने भनेर दिएको होइन हामीले सेयर किन्नलाई, तिनीहरू पनि आफूलाई भर लाएर अरू म्युचुअल फन्डको सेयर किनिराख्नु अब।
अर्को म्युचुअल फन्डले पर्फर्म गर्ला, त्यसको डिभिडेन्ड यता हालौँ अनि रिटर्नै नदेखेर हो कि अब के।
होइन, उनीहरू भने त अब होइन विज्ञहरू हुन् नि त। विज्ञले पनि आफूलाई भर छैन कि हामी पो अब आफैमा भर छैन भनेर होइन अलिकति म्युचुअल फन्डले नि केही गर्छ कि भनेर म्युचुअल फन्डमा लगानी गर्छौँ केही पर्सेन्टहरू। म्युचुअल फन्ड चार पाँचवटामा घुम्यो भने त त्यो त हाम्रो 100 रुपियाँ त 90 रुपियाँमा लगानी भइरहेको हुन्छ त अनि।
व्यापार बढ्ने केही देखिया छैन क्या अहिलेसम्म मेन। यो 1800 2200 बजार जस्तै हाम्रो नेपालको बिजनेस ग्रोथ पनि त्यस्तै छ क्या अहिले चाहिँ। अब यो चेन्ज भयो भने त्यो पनि चेन्ज हुन्छ। अब स्क्रिप्टहरू त 1000 1500 उडाउन सक्छन्, 2200 कटाउनु भनेको नेपालमा केही सुधार आएपछि हुने हो।
सिमेन्ट चाहिँ केही बढेको रहेछ है। सिमेन्ट चाहिँ राम्रै बढिरहेछ। अब अरू अरू सेक्टरहरू खै।
सिमेन्ट पनि यहाँ भन्दा नि बाहिर बढिरहेछ नि त। इन्टरनल कन्जम्सन त त्यति छैन, अब जस बाहिर बाहिर बढिरहेछ।
सिमेन्टको सेल चाहिँ बढेको छ क्या।
बाहिर चाहिँ यिनीहरूले सस्तोमा बेचिरहेछ नि त आजभोलि,
यो हाइवेहरूमा नि अब धेरै चाहिँ अब हाइवेहरू सिमेन्टेडै बनाउने हो अरे क्या।
प्राइस राम्रो पाइरहेको छैन।
त्यो भएर अब त्यो सिमेन्टको चाहिँ केही फ्युचर चाहिँ छ। स्टकमा भए नभए नि कम्पनीहरूमा चाहिँ।
सिमेन्टको प्राइस हेर्नु न कति सस्तो छ के, अल टाइम लोमा छ आजभोलि भन्नाले 5-6 सालको सस्तो छ नि सिमेन्टको रेट त।
हो, सही हो।
सबभन्दा यदि जब कि 6 सालपछि त अरू अरूको भाउ बढे जस्तै स्टिलहरूको त बढेकै छ नि, चाहे जेसुकै भए पनि अलिअलि त बढेकै छ। सिमेन्टको त डाउन ट्रेन्ड छ। अब तपाईँको हरेक चिजको कस्ट महँगो हुने अनि प्राइस चाहिँ सस्तो हुँदै जाने। सिमेन्टी कम्पनीको प्रफिट नदेखिया त्यही कारण त हो, नत्र यत्रो बिक्री त भइरहेकै छ, बाहिर बेचिरहेछन्। त्यही हो कि अब 100% क्यापेसिटी अनुसार नबिकिरह होला कसै कसैको, कतिले त पुरै क्यापेसिटीमै काम गरेर बेचिरह पनि छन् नि, तै पनि फाइदा भइरहेको छैन क्या, त्यो प्राइस राम्रो नपाएर।
सिमेन्टमा बुमै आउनलाई चाहिँ इन्डियाहरूतिर जस्तो कन्स्ट्रक्सनहरू हुन्छ नि, ठुलो ठुलो बिल्डिङहरू बनाउने, मान्छे अपाटा बस्ने टाइपको हुने भयो भने एकदम बुम आउँछ यो सिमेन्टमा। नेपालमा स्कोप त छ, तर कहिले आउने हो अब?
रियल इस्टेट पनि बुम गर्नु पर्यो नेपालको, यता पनि त ठुल्ठुला बिल्डिङहरू बन्नु पर्यो, रोडहरू बन्नु पर्यो, अझ रोडहरू पनि सिमेन्टले बन्न सुरु गर्नु पर्यो। अब सिमेन्टले बन्ने रोडहरू बनेर इन्डियामा सिमेन्टको डिमान्ड चाहिँ बढिरहेछ।
अहिलेको कन्टेस्टमा रियल इस्टेटको यो के पोजिटिभ छ। रियल इस्टेट चाहिँ सेक्टर नभएको भने नेपालै होला क्या। हरेक देशहरूको सेयर मार्केटमा रियल इस्टेट चाहिँ होइन सेक्टर छ क्या।
यहाँ छैन, यहाँ रियल इस्टेट भनेको जिरो छ के भन्नाले अब के भन्ने यहाँ। जस्तै ब्याज घट्दा सबभन्दा बढी प्रफिट हुने भनेकै यही सेक्टरलाई हो नि त। सस्तो ब्याजमा अनि तपाईँको फाइनेन्सिङ गरेर घरहरू बेच्छ नि होइन, इएमआई सस्तो पर्छ, त्यसले बिजनेस बढ्ने यिनीहरूकै हो।
हो।
अब हाम्रो अब एक त जनतै छैन इएमआईमा घर किन्नलाई, अनि त्यो बाहिर बरु हामी किन्छौँ हेर्नु, बाहिर गएर इएमआईमा घर किन्ने, इएमआईमा सबै चिज किन्ने, तर यहाँ त्यो ट्रेन्ड त्यस्तोतिर हाम्रो छैन। फेरि नेपाल बसेपछि त्यस्तो किन गर्ने भन्छन्। अब यहाँ हामी भए के हो के हो बुझ्नै गाह्रो छ। एउटा वातावरण खराब हुन्छ भन्छौँ, बिल्डिङ बनाउँदैनौँ, एउटा त्यो छँदैछ। अनि त्यो तरिकाको सहरहरू पनि छैन। अब अर्बनाइजेसन भन्ने जिरो छ। हामी अझ पनि अर्बनाइजेसन भन्यो भने अब त्यहाँ गएर पनि आफ्नै घर जग्गा किन्ने ट्रेन्ड छ नि त हाम्रो, होइन? आफ्नै जग्गा हुनुपर्छ, आफ्नै घर हुनुपर्छ भन्ने छ पहिलेबाटै।
हो, हाम्रो त्यो ट्रेन्डै तला चाहिँ किन्दैनौँ क्या हामीहरू, यो अपार्टहरू किन्ने भन्ने हाम्रो कल्चरै छैन त्यो टाइपको चाहिँ।
छैन।
हामीलाई जग्गै चाहिन्छ। सेभोनमा श्रेष्ठ रे, श्रेष्ठ भएको मैले त्यो न्युज सुनेको थिइनँ है।
आइसक्यो न्युज।
कमेन्ट आएछ तल।
अब इन्टरनल हाम्रो देशको जनता त बाहिर जान थाल्यो, अब कि बाहिरको जनतालाई नेपालमा बस्न दिनु पर्यो। एकतिर यी बाहिरकोलाई हामी कहिले नबस्न दिने, देशभक्ति आउँछ अनि कसरी हुन्छ त हौ।
हाम्रो क्यापिटल भनेकै यही जनतै भयो क्या।
त्यही त, हामीले त आफ्नै जनता
जनताले नै पैसा कमाउँछ।
यो राष्ट्र ब्याङ्कको काम चाहिँ बजारबाट पैसा तान्ने मात्रै हो।
देशमा भए मात्रै यहाँको व्यापार बढ्ने हो।
आज पनि 40 अरब तान्ने अरे, हिजो 50 अरब तानेको।
अब जनता नेपालमा छैन कन्जम्सन गर्नलाई, अनि त्यो नतानेर के गर्छ राष्ट्र ब्याङ्कले?
पैसै पैसा छ, के गर्ने हो नि अनि।
कन्जम्सन गर्न जनता नै छैन नि त, अहिले घटिसक्यो जनता।
दिनै पछि दिनै पछि पैसा तानेको छ बजार।
अनि ल अब हामी के कति विधि पिल्सेको जनता छौँ के, हामी लिगल्ली अनुसार बाहिर इन्भेस्ट गर्न नि पाइन्न ल हामीले। ल मेरो नागरिकता नेपालको छ भने मैले विदेशमा सेयर किन्नै पाउँदिनँ अब ल।
त्यो पनि छैन। अब बाहिरको मान्छेले यहाँ गर्न नपाउने, हामीले बाहिर गर्न नपाउने, अनि एटलिस्ट ल हामी यो यता बस्ने चाहने मान्छेले यता बस्नै नसक्ने छ नि त अवस्था। मानौँ विदेशलाई यहाँ आएर बस्नु मन छ अरे, घर किन्नु जमिन किन्नु, त्यो पनि त त्यस्तो सजिलो छैन नि त।
यो त एक टाइपको त होइन डिक्टेटरै हो त भनेको। हामीले लिगल अनुसारले बाहिर एउटा सेयर पनि किन्न पाइन्न कि नेपालको नागरिकता बोकेर होइन।
केही पनि छैन नि त यहाँ त। अनि यो सबै जनता बाहिर जाने, तर एक हिसाबले हामी नेपाललाई नेपाल सबै चिज राम्रो भयो तर सुखी चाहिँ हुन्छन् हेर्नुहोस्, तर डेभलप त हुँदैन कि। सुखी चाहिँ हामी अझ नै सुखी नै हो नि त।
सुखी त छ नि अहिले नि अब ह्याप्पी इन्डेक्समा नेपाल माथि नै छ नि, इन्डियाभन्दा माथि जहिले परिरहन्छ यहाँ।
अब पैसा हेऱ्यो भने दुखी लाग्छ होला मान्छेलाई रोड नदेखेर। ह्याप्पी इन्डेक्समा त हामी धेरै माथि हो नि त। देशमा बस्ने मान्छे त्यति साह्रो दुखी चाहिँ छैन, यत्रो मन्दीमा त दुखी छैनन् हेर्नु। त्यत्रो महँगाइ छ, 1000 रुपियाँ लगेर एक दुई दिनको सब्जी नआउने यस्तो अवस्था हुँदा त हामी सुखी छौँ।
अब त्यो इन्डियामा 3-4 हजारले महिना कट्छ हो। त्यति सस्तो हुँदाहुँदै पनि उनीहरू दुखी छन्।
त्यो घरमा काम गर्ने मान्छेहरू त्यो बाईहरू हुन्छ नि, 2000 2500मा आउँदो रहेछ हौ इन्डियामा। कति सस्तो हो क्या इन्डियामा।
उम्, सस्तो छ त्यहाँ धेरै, हरेक कुरा सस्तो छ, तैपनि दुखी छन् मान्छे। हामी सबै कुरा महँगो छ तैपनि खुसी छौँ एक हिसाबले त्यति साह्रो। अब एउटा ठुल्ठुलो महत्त्वकाङ्क्षीले हुन्छ, अब कसै कसैको अब केही मान्छे बाध्यताले पनि जान्छ हेर्नुहोस्।
इन्डियाको पनि तपाईँको यस्तो हो क्या प्रोजेक्ट सर। इन्डियामा धेरै जनसङ्ख्याहरू यो सिटीमा सरिसक्यो, गाउँको मान्छेहरू त्यस्तो विधि दुःख हुन्न क्या। सिटीमा बस्नेहरूलाई चाहिँ ए, अफिस जाने के गर्ने महँगाइ होइन, हो त्यसले गर्दाखेरि मान्छे जब सिटीहरूमा धेरै जान थाल्छ तब दुःखी हुन थाल्ने हो क्या।
उम्। हो, अब ठुल्ठुलो सपना देख्नु, एसपाइरेसन लिँदा त अब सिटीमा जानु पर्यो, अनि दुःख खानु पर्यो, त्यो त त्यही हो। अब अहिले जसरी नेपाली चिल भएर गाउँमा बसेका छन् नि, त्यो अनुसार त उनीहरूलाई त केही पनि छैन नि चाहन। जब बाहिर बाहिर देख्न थाले मान्छे, विदेश जान थाले, कोही युरोप कोही अस्ट्रेलिया, अब त्यो बढ्यो नि यसमा। त्यसले गर्दा नि अब ट्रेन बाहिर जाने बढ्यो, एउटा बाध्यताले जाने त थियो थियो, अब अरू कुराले जाने नि बढ्यो कि बाहिर।
पोखरामा र मनाङमा बस्दाखेरि फरक होइन, त्यो मनाङमा बस्ने मान्छेहरूलाई पैसा कमाम यस्तो गरौँ भन्ने नै छैन कि। त्यो पोखरामै कति महँगो छ क्या हरेक चिज क्या। मनाङमा लान त मनाङमा हो भने त महँगो हुनुपर्ने त, यस्तो दुर्गममा छ होइन। अब मनाङभन्दा धेरै पोखरामा महँगी छ अब। यहाँको मान्छे सुखी भएर भयो हामीलाई फाइदा चाहिन्न भनेर त हो नि उनीहरूले त्यस्तो विधि अब त्यो सस्तो भएको।
हो। अब देश विकास गर्नलाई त मान्छेलाई ठुल्ठुला सपना देखाउनु पर्यो। हेर्नुहोस्, सबैले घर गाडी किन्न सक्ने सपना देखाउनु पर्छ, अनि विकास हुन्छ। इन्टरनली दुखी चाहिँ हुन्छ, तर सपना चाहिँ देखाउनु पर्छ। त्यो तरिकाले गयो भने देश चाहिँ खतरै हुन्छ। रेभिन्यू उठ्छ हेर्नु, ट्याक्स उठ्छ, कन्जम्सन बढ्छ, सबै मान्छे इएमआईमा फस्छन्, ठुल्ठुलो सबैले ट्याक्स तिर्छ, व्यापार बढ्छ, 24 घन्टा मान्छे काममा पेलिन्छ।
अहिलेको हाम्रो यो राजनेताहरूमा सबभन्दा राम्रो क्यारेक्टर डेभलपमेन्ट भएको चाहिँ बालेन नै हो। हुन त बालेनले नै केही गर्ने त होइन, गर्छ जस्तो विश्वास त छैन, तर क्यारेक्टर चाहिँ राम्रो डेभलपमेन्ट भएको छ उसको चाहिँ। उसले भनेको चाहिँ मान्छ क्या सबैले।
हो। तर तर त्यस्तो कुरा कस्तो छ कि धेरै कुराहरू उ देखिन्छ नि होइन, देशको अगेन्स्ट लाग्छ नि त। अब केही केही कुराहरू बोल्दाखेरि मान्छे इमोसनल हुन्छ, बोल्न नि नमिल्ने हुन्छ, तर बोलिदिन्छ क्या उसले।
हो, त्यो त हो।
त्यो चिजहरू नबोलिकन ल्याउने चेन्जेसहरू हुन् के खासमा, बोल्ने होइन कि भित्री भित्री रूपमा चेन्जेसहरू ल्याउनु पर्ने हो। बोल्यो भने चाहिँ हरेक कुराहरू बिग्रिन्छ क्या। मान्छेले फेरि एन्टी नेसनल भन्दैला, कसैले केही भनिदिन्छ हेर्नुहोस्, त्यस्तो कुराहरू डेन्जर हुन्छ बोल्यो भने चाहिँ। तर चेन्जेस चाहिँ त्यसरी भित्री भित्री चाहिँ परिवर्तन ल्याइदिनु पर्छ क्या।
र डर हुने हुनुपर्छ क्या शासक भने चाहिँ होइन, इज्जत नि होस् डर पनि होस् क्या। अब अरू अरू नेताहरूमा त्यस्तो छैन क्या। अब रवि लामिछानेलाई गन्न छोडिसक्यो मान्छेहरूले, अब पुरानोलाई त के कुरा गर्ने र अनि।